पर्ने बित्तिकै उसले के गर्यो? मह खायो। ओहो, जिन्दगी त यति राम्रो, यस्तो रमाइलो पो रहेछ। खुसी भयो मह खाएपछि, होइन? तल हेर्दा डरलाग्दो छ, मह खाँदा मिठो छ। त्यही बेलामा उसले के गर्यो फेरि? त्यो समातेर जुन हाँगालाई समातेर उसले बसिराखेको थियो, त्यो हाँगाको दुईवटा भागबाट एकापट्टिबाट कालो मुसाले त्यो हाँगा खाइराखेको रहेछ, अर्कोपट्टिबाट सेतो मुसाले त्यो हाँगा चपाइराखेको रहेछ। अब के हुन्छ त्यो हाँगा त दुईपट्टिबाट मुसाले चपाउँदा चपाउँदै हाँगाको साइज घटेर त्यो हाँगा त के हुन्छ? भाँचिन्छ। भाँचेर झरेर त्यो गोहीको मुखमा पुग्छ नै पुग्छ त्यो मान्छे। फेरि उसले मास्तिर फर्केर हेऱ्यो, हेर्दाखेरि फेरि अर्को थोपा मह मुखमा पर्यो। उसले मह चाट्दै, होइन जिन्दगी यही रहेछ। अनि उसले त्यति बेला त्यसले भन्न खोजेको चाहिँ के हो भने सेतो मुसा भनेको दिन हो, कालो मुसा भनेको रात हो। यो दिन र रात बिताउँदा बिताउँदा हाम्रो जिन्दगी पनि के भइरहेको छ? त्यो हाँगा खिए जस्तै खिनै छ। एक न एक दिन त हामी पनि झर्ने त त्यहीँ हो क्या, फेरि त्यो गोहीको मुखमा झर्छौँ नै झर्छौँ। तर अहिले कसरी बाँच्नु पर्यो? मासतिर फर्किने, त्यो मह कति बेला झर्छ त्यो हेर्ने बाँच्ने हो, हेर्नुहोस् होइन, नत्र बाँच्न पनि सकिँदैन, हिँड्न पनि सकिँदैन। त्यस्तो स्थिति हुँदो रहेछ मान्छेको जीवन जिउने कला त्यस्तो हुँदो रहेछ होइन। यस कारणले गर्दाखेरि चाहिँ भोलि मङ्गोल नेसनल अर्गनाइजेसनले हामीले सबै कुरा आइसकेको छ, मामला डाक्टर गोपाल पुन्जीले ल्याइसक्नु भएको छ, तर त्यसलाई अब 5% पुरा गर्नको निमित्त हामी के गर्नु पर्यो? अब केही वर्ष धैर्य गर्नु पर्यो। हामी जति अहिले समय सङ्गठनलाई दिएको छौँ त्यसमा अझ थप नयाँ समय दिन सक्नु पर्यो। तपाईँले एक दिनमा तपाईँले 10 घन्टा दिनुभएको छ भने 12 घन्टा, एक हप्तामा तपाईँले 5 दिन दिनुभएको छ भने 6 दिन, महिनामा एक हप्ता दिनुभएको छ भने 2 हप्ता, वर्षमा तपाईँले 6 महिना दिनुभएको छ भने अब 8 महिना, यसरी बढाउँदै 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 सङ्गठनलाई भरपुर मात्रामा समय दियो भने त्यसको ज्वलन्त उदाहरण त हेर्नु, मैले भनिराखेको मात्रै छु, त्यसको ज्वलन्त उदाहरण प्रमाणित गरेर तपाईँहरूको मोरङ जिल्ला सभा नै हुने होइन र? मोरङ जिल्ला नै उदाहरण हुने यसको निमित्त होइन र? तपाईँहरू यसरी घर छोडेर हिँड्नुभयो, यसरी सङ्गठनप्रति लगाव दिएर हिँड्नुभयो कि अहिले समग्र देशभरिको साङ्गठनिक संरचनालाई हेर्ने हो भने एउटा नमुना जिल्लाको परिस्थिति निर्माण गर्न सक्ने ठाउँमा तपाईँहरूकै कारणले पुग्यो होइन र? यस कारणले गर्दा त्यसरी जानुपर्ने रहेछ भन्ने कुरा राख्दै अब अघिल्लो स्लाइडमा जाउँ। अब धेरै छैन है, सकिन सकिन मात्र आँटेको छ। जहाँ धनी र गरिबको दूरी फाटिलो नहोस्। एमएनओले लोकतान्त्रिक समाजवाद भनेको रिपब्लिकन सोसियलिजम, यसले चाहिँ के गर्छ समाजवादले चाहिँ भन्दा, जस्तै अहिलेसम्म चाहिँ मुलुकमा यो आएन। लोकतान्त्रिक समाजवादभित्र सामान्य उदाहरणको निमित्त तपाईँहरूलाई भनौँ म, लोकतान्त्रिक समाजवादभित्र चाहिँ धनीहरूको निमित्त एक किसिमको, गरिबहरूको निमित्त एक किसिमको। जस्तै अहिले नेपालमा के छ, तपाईँको मासिक आम्दानी 1 लाख छ, मेरो मासिक आम्दानी 10,000 छ। तपाईँ 1 लाख आम्दानी हुनेले गएर पनि पेट्रोल हाल्ने बेलामा 157 रुपियाँ लिटरमा हाल्ने हो, जसको 1 लाख रुपियाँ आम्दानी छ। मेरो आम्दानी महिनाको 10,000 छ, मैले पनि 157 रुपियाँ लिटरमै त्यहाँ लानुपर्छ। तपाईँ महिनाको 1 लाख कमाउनेले किन्ने चामल बोराको तपाईँलाई 2500 लिन्छ, मलाई पनि 2500 लिन्छ। यो हरेक कुराको उपभोग गर्ने क्रममा, हामीले कन्ज्युम गर्ने कुरामा धनीले जसरी जतिमा गरिरहेको छ गरिबले पनि त्यतिमै गर्नु पर्दाखेरि चाहिँ यसले के भयो त भन्दा गरिबहरूलाई झन्झन गरिब बनाउँदै लाने, धनीहरूलाई झन्झन धनी बनाउँदै लाने व्यवस्था मुलुकमा रह्यो। हेर्नुहोस्, यस कारणले गर्दाखेरि भोलि लोकतान्त्रिक समाजवादले चाहिँ के गर्छ त भन्दा धनीहरूको निमित्त कर ट्याक्समा भारी मात्रामा कर ट्याक्स लागू हुन्छ, गरिबहरूको निमित्त कर ट्याक्समा चाहिँ सुविधा दिएर छुट दिने काम गर्ने बित्तिकै के हुन्छ, तपाईँले उपभोग गर्ने र धनीले उपभोग गर्ने, गरिबले गर्ने र धनी र गरिब बिचको चाहिँ त्यो उपभोग गर्ने त्यो व्यवस्थामा समाजवाद उन्मुख व्यवस्था हाल्ने बित्तिकै त्यसले के गर्छ, धनी र गरिब बिचको दूरीलाई चाहिँ छुट्याउने काम गर्छ। गरिबहरू बिस्तारै धनी हुने लाइनमा आउँछ। धनीहरू त गरिब हुँदैन, धनी त धनी नै भइरहेको छ नि। तपाईँहरू फेरि कोही कोहीको चाहिँ अलिअलि होला होइन, सरले भनेको हिसाबले त हामी त गरिब पो हुने रहेछौँ क्या भन्ने सोच्नु भएको, त्यसो होइन। धनी धनीकै ठाउँमा रहन्छ, गरिबहरू पनि धनीको हाँसमा आइपुग्छ। आइपुगेको चाहिँ राम्रो है। हेर्नुहोस् फेरि हाम्रो एकजना दाई हुनुहुन्थ्यो, रिटायर भएर आएको, करोडौँको मालिक, उहाँ एक्लै करोडौँको मालिक, उहाँको आफन्त जति सबै सुकुम्बासी। अनि पहिला पहिला त उहाँ एक्लै, अरू चाहिँ गरिब भएकोमा खुसी हुनुभएको रहेछ होइन, यिनीहरू कसैले भेट्दैन मलाई भनेर। अहिले टाउको दुख्दा पनि उहाँकै घरमा यति चाहियो भनेर माग्नु जाने, बिरामी हुँदैन उहाँकै माग्नु गएपछि अहिले के भन्नुहुन्छ, त्यसो होइन चाहिँ यो भाइ आफन्त जति सबै धनी भएको राम्रो रहेछ, आफू मात्रै धनी भइयो भने उसलाई पनि हेर्नुपर्ने, उसलाई पनि हेर्नुपर्ने, उसलाई पनि हेर्नुपर्ने, आफू त कङ्गाल भइँदो रहेछ भन्नुहुन्थ्यो क्या। त्यस कारणले गर्दाखेरि सबै गरिब भएर एकजना धनी हुनु राम्रो होइन। सबै धनी हुँदा चाहिँ के हुँदो रहेछ, उसलाई हेर्नु पर्दैन नि त, उसको बेसिक निड्सहरू त आफैले पुरा गर्छ नि त, उसको आधारभूत आवश्यकतामा हामीले हेरिदिनु पर्दैन। नपरेपछि अनि धनीले दिनु नपरेपछि धनी त धनी भइहाल्छ नि। गरिबलाई पनि धनी बनाउने बाटो भनेको लोकतान्त्रिक समाजवादको बाटो हो। सबै मुलुकसँग समान दूरीको सम्बन्ध, राष्ट्रिय सरकारको हातमा वैदेशिक नीति टक्सार भन्सार सुरक्षा सञ्चार राखी अन्य अधिकार प्रान्त सरकारलाई सुम्पनेछ।
राष्ट्रिय सरकार भनेको केन्द्र सरकारको हातमा चाहिँ वैदेशिक नीति भनेको फरेन पोलिसीको कुरा आयो, टक्सार भनेको यो अर्थको पैसाको कुरा आयो होइन। त्यसै गरी भन्सार, सुरक्षा र सञ्चार राखी अन्य अधिकार चाहिँ प्रान्तलाई सुम्पिनेछ। प्रान्तहरू अहिले अधिकार विहीन छ, हेर्नुहोस्, प्रान्तहरू अधिकार विहीन भएको कारणले अनि अहिले चाहिँ यो प्रान्तको चाहिँ खास काम चाहिँ के छ, यसले त केही त गर्दैन रहेछ भन्ने पारेको छ नि, त्यसो होइन। यो चाहिँ प्रान्तलाई अधिकार नदिएको कारणले अहिले प्रान्त अधिकार विहीन भइराखेको छ। प्रान्तलाई अधिकार फेरि किन दिएन उनीहरूले भन्दाखेरि भन्नलाई प्रदेश संरचना आएको छ, अनि प्रान्तभन्दा मुनि रहेको जिल्लाको सिडिओ कसलाई राख्ने कसलाई हटाउने भनेर निर्णय चाहिँ कसले गर्छ? केन्द्र सरकारले गरिराखेको छ। त्यो किन त्यसो गरेको छ त भन्दाखेरि हाम्रो एमएनओकै तर्फबाट नजिते तापनि योभन्दा अघिल्लो कार्यकालमा यो कोशी प्रदेशमा शेरधन राई मुख्यमन्त्री भयो, उता गण्डकीमा पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री भयो। हाम्रो मान्छे, हाम्रो अनुहारको मान्छे पनि त्यहाँको सरकार प्रमुख भएर प्रान्तहरू हाँक्न थालेपछि यो मान्छे भोलि हामीलाई केन्द्रमा टक्कर दिन आइपुग्छ भन्ने कुरा बुझेको कारणले प्रान्त चाहिँ असफल साबित भयो भन्नको निमित्त उनीहरूले के गरेको छ, प्रान्तलाई चाहिँ अधिकार नदिइकन यसको कामै छैन, यो भारै भार मात्रै। अनि फटाहरू के भनेर बोल्छन्, ए देशलाई चाहिँ यत्रो अर्थतन्त्रको भार उनी किन राख्ने भनेर भन्छ क्या। देशको भकारी पनि त उसले भर्या हो र, देशको भकारी त हामीले भर्या हो नि त। चिन्ता त भकारी भर्नेलाई हुनु पर्यो नि, उसलाई हुने हो र हामीलाई हुनु पर्यो नि, होइन र? जसको चाहिँ यो देशको अर्थतन्त्र बन्नुमा, जसको चाहिँ यो देशको राज्यकोष बन्नुमा जम्मा 20% भूमिका छ, उसले भन्ने हो र त्यहाँ यो कारणले खर्च भयो। त्यो त जसले 80% काम गरेको छ त्यसले भन्ने हो नि त, होइन र? उसले पो हामीलाई भनिराखेको छ। उसको कोसिस, उसको सोच भनेको चाहिँ के हो भन्दा प्रान्तहरूको आवश्यकता छैन भनेर प्रान्तलाई चाहिँ बदनाम गर्नको निमित्त अधिकारविहीन बनाएर राखेको छ। भोलि चाहिँ त्यस्तो हुँदैन। अहिले राष्ट्रपति पदकै कुरा गरौँ, राष्ट्रपति त खासमा राम्रो व्यवस्था हो होइन। अहिले चाहिँ कार्यकारी राष्ट्रपति नभए पनि राष्ट्रपति त आयो नि त। तर के गरेका छन् बाहुन छेत्रीहरूले, त्यही राष्ट्रपतिलाई फेरि उहाँ राजनीतिमा आउन लगाएर अनि के गरेका छन् भन्दा ए यो राष्ट्रपति त काम नलाग्ने रहेछ, 7-7 वर्ष राष्ट्रपति खाएर फेरि राजनीतिमा आयो भन्ने पार्नको निमित्त, राष्ट्रपति पदलाई बदनाम गर्नको निमित्त षड्यन्त्र गरेर त्यो ल्याइरहेका छन् उनीहरूले, होइन? यस कारणले गर्दाखेरि यो प्रान्तलाई पनि अहिलेसम्म अधिकारविहीन बनाएको कारणले प्रान्तहरूले गर्नुपर्ने काम गर्न पाएको छैनन्। भोलि गएर चाहिँ हामीले वैदेशिक नीति, टक्सार, भन्सार, सुरक्षा र सञ्चारको अधिकार केन्द्रमा राखेर बाँकी सबै अधिकारहरू चाहिँ प्रान्तलाई सुम्पेर प्रान्तलाई बलियो बनाउने काम चाहिँ हामीले गर्नेछौँ। यसै गरी अगाडि जाउँ। कुनै पनि प्रान्तमा सङ्कट उत्पन्न भए आवश्यकता अनुसार कम्तीमा 6 महिना र बढीमा 8 महिनाको निम्ति सङ्कटकालीन अवस्था लागू गर्न प्रधानमन्त्रीको सिफारिसमा प्रेसिडेन्टको हातबाट शक्ति सञ्चालन हुनेछ। यो हाम्रो घोषणापत्र चाहिँ 3 महिना अगाडि एउटा साथीले बोल्दै थियो नि, तपाईँले सुन्नुभयो फेरि रिपोर्टर्स क्लबमा गएर यसो गर्नेछौँ उसो गर्नेछौँ भनेर ट्र्याकटुक यताको फोटोकपी गरिवरी अनि आफै चाहिँ विद्वान भनेको छ साथीहरू, अनि यताको किन कपी गर्नु होइन, आफ्नै लिएर हिँड्दा हुन्थ्यो नि त नि। अनि दिमागमा नभएपछि अनि उहाँलाई बोल्न लगाउँदाखेरि के भन्छ, ए धेरै गहिरो कुरा छ, म तपाईँसँग यो अहिले भन्न सक्दैन, यो भ्याउँदिनँ भन्छ। गहिरो कुरा त्यो केही छैन, दिमागमा भएकै केही छैन। अनि केही नभएपछि के गर्नुपर्छ, बाहुन छेत्रीले जस्तै डिफेन्सिभको निमित्त अफेन्सिभ खेले जस्तो मात्रै हो, भित्र छनलाई गुदी केही छैन, ए गहिरो छ भनेर लगाइदिन्छ होइन, के गहिरो के गहिरो हो त्यो भन्दै नभनेपछि थाहा नै हुने कुरा भएन नि त नि होइन, त्यस्तो भनेको छ। अनि यो चाहिँ कुनै पनि प्रान्तमा सङ्कट उत्पन्न भए आवश्यकता अनुसार कम्तीमा 6 र बढीमा 8 महिनाको निमित्त प्रधानमन्त्रीको सिफारिसमा प्रेसिडेन्टको हातबाट उक्त प्रान्तमा चाहिँ शक्ति सञ्चालन गर्ने गरेर त्यो व्यवस्था लागू गर्न सकिनेछ। राष्ट्रिय सभामा मन्त्री छान्ने, राख्ने, हटाउने काम प्रधानमन्त्रीको स्वविवेकमाथि निर्भर रहनेछ र प्रेसिडेन्ट समक्ष जानकारी मात्र पठाए हुनेछ। यो प्रेसिडेन्ट, यो प्रधानमन्त्री भनेको हाम्रो शासकै स्वरूपको कुरा हो। यो भोलि राष्ट्रिय सभामा मन्त्री कसलाई बनाउने कसलाई हटाउने भन्ने त्यो चाहिँ प्रधानमन्त्रीको स्वविवेकमाथि निहित हुनेछ। त्यो विषयमा चाहिँ मैले यसलाई हटाएँ यसलाई राखेँ भनेर चाहिँ प्रेसिडेन्ट समक्ष जानकारी मात्रै पुऱ्याए पुग्नेछ। प्रेसिडेन्ट भनेको राष्ट्रपतिको समक्ष। त्यसै गरी प्रान्तीय मुख्यमन्त्री केन्द्रीय मन्त्री सरह हुनेछन् र प्रान्तीय मन्त्रीहरू मुख्यमन्त्रीकै रेखदेखमा नियुक्ति र बर्खास्त हुनेछन्। सोको जानकारी मात्रै प्रधानमन्त्रीलाई दिए पुग्नेछ। प्रान्तको मुख्यमन्त्री चाहिँ केन्द्रीय मन्त्री सो सरह। जस्तै उदाहरणको निमित्त अहिले हामीले त्यो अभ्यास गरिराखेका छौँ नि त। हाम्रो कोशी प्रान्तीय सभाको अध्यक्ष भनेको, हाम्रो सङ्गठनको कोशी प्रान्तको अध्यक्ष भनेको केन्द्रीय सभाको सदस्य सो सरहकै हैसियत हुन्छ उहाँको। यस कारणले केन्द्रीय सभाको के गर्नुहुन्छ उहाँले मिटिङ एटेन्ड गर्नुहुन्छ। अब हाम्रो जिल्लाको उदाहरण लगाउँ, जिल्ला सभाको अध्यक्ष भनेको प्रान्तीय सभाको सदस्य सो सरहको, जस्तै हाम्रो जिल्ला सभा मोरङको अध्यक्ष हाम्रो धनराज लिम्बूजी हुनुहुन्छ, उहाँले प्रान्तको मिटिङ किन एटेन्ड गर्नुहुन्छ त भन्दा उहाँ जिल्ला सभाको अध्यक्ष भए पनि आफूभन्दा उपल्लो सभा भनेको माथिल्लो सभाको सदस्य सो सरहको हैसियत। यसले भन्न खोजेको चाहिँ भोलि हाम्रो सत्ता आइसकेपछि प्रान्तहरूको मुख्यमन्त्री चाहिँ केन्द्रीय मन्त्री सोचसरहको हैसियत कायम गर्नेछन् र प्रान्तभित्र मन्त्रीहरू राख्ने, हटाउने, बर्खास्त गर्ने काम चाहिँ प्रान्तीय मुख्यमन्त्रीको हातमा हुनेछ। सो कुराको विषयमा प्रधानमन्त्री समक्ष जानकारी मात्रै गराए पुग्नेछ। यसैगरी सेनामा भर्ना गरिँदा सबै प्रान्तबाट कोटा निर्धारण गरिनेछ। धार्मिक सङ्घ संस्था अथवा सामाजिक सङ्घ संस्थालाई सरकारी ढिकुटीबाट खर्च गरिनुबाट रोक लगाइनेछ, तर पुस्तकालय खोल्ने काममा सहयोग पुर्याइनेछ। भोलि हामी सत्तामा पुगिसकेपछि धार्मिक सङ्घ संस्था र सामाजिक सङ्घ संस्थालाई चाहिँ राज्यको ढिकुटीबाट दिन बन्द गरिनेछ। अहिलेसम्म हाम्रो समस्या यहीँ त भएको नि होइन र? हाम्रो लगानी खालि त्यहीँ मात्रै हुन्छ। हिन्दूहरूको मठ मन्दिर पार्टी पौवामा ज्यादा हुन्छ, पुस्तकालय ज्ञान विज्ञान संसारमा त छैन नि त अहिलेसम्म लगानी, होइन र? त्यस कारणले गर्दाखेरि हामी कति पछाडि छौँ भने त डिजिटल युग आइसक्यो। अस्ति हाम्रो प्रोजेक्टर बिग्रेर कम धुमधाम भएन त्यो झापामा, 1 घन्टा हाम्रो प्रोग्राम डिले भयो। गर्न खोज्छौँ हुँदैन, यता जोड्यो हुँदैन, उता जोड्यो हुँदैन, यसो गऱ्यो हुँदैन, उसो गऱ्यो हुँदैन, अन्तिममै एक ठाउँमा थिच्नु पर्ने रहेछ। त्यो कसले भन्यो कति गर्यो भएन, अन्तिममा गएर एउटा च्याट जिपिटी भन्ने छ नि अहिले, थाहा छ है तपाईँहरूलाई, एआई च्याट जिपिटीलाई भन्यो हामीले यसरी चाहिँ प्रोजेक्टर देखाएको, 1 घन्टा भयो हाम्रो समस्या सल्भ गर्ने, के गर्ने भनेर सोधेको, यहाँ थिच भन्यो, थिचेको ठ्याक्कै देखाएको। फेरि 1 घन्टादेखि रोकिएको काम एक ठाउँमा क्लिक गर्ने बित्तिकै भयो। भनेपछि हाम्रो दिमाग चाहिँ कहाँ थियो भन्दाखेरि हामी उही धार्मिक सङ्घ संस्थामा लगानी गरेर सामाजिक सङ्घ संस्थामा लगानी गरेर हामी त्यता अल्मल्यौँ। अनि शिक्षामा लगानी गरेको थियो भने त हामीलाई थाहा हुन्थ्यो नि त। शिक्षामा लगानी नगरेपछि अङ्ग्रेजी कमजोर भयो, अङ्ग्रेजी पढ्न नसक्दाखेरि 1 घन्टा कार्यक्रम ढिला भयो। त्यहाँनिर हेरेको हेरे, माथि स्टेजमा बस्ने पनि तल बस्ने पनि, भनेको यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि शिक्षामा लगानी गर्नुपर्ने बेला आयो। जस्तै अस्ति भर्खरै मात्रै मिडल इस्टको घटना हेरौँ त, इरान र इजरायलको युद्धको बेलामा मिडल इस्टको कुनै पनि इस्लामिक देशहरूले लड्न नसकेको इजरायलसँग इरानले कस्तो तगडा जवाब दियो कि दिएन त्यहाँनिर? त्यो किन दिन सफल भयो भन्दा इरानले चाहिँ विज्ञानमा प्रविधिमा लगानी गरेको थियो। अरू देशहरू चाहिँ के गरेको थियो, धर्मकर्ममै उनीहरू चाहिँ व्यस्त थियो, ए चल्छ यत्तिकै चलेगा भनेर गएको थियो। अहिले विश्वमा नास्तिकहरू सबैभन्दा ज्यादा भएको देश चाहिँ चीन, जापान र कोरिया रहेछ। संसारमा उयो अगाडि छ, उसले अदृश्य शक्ति छ है, यसले चाहिँ तर्साउँछ भन्ने कुरामा त्यसले विश्वासै गर्दैन। हाम्रो छोरा नाति पनि होइन, हाम्रो सुरजजीको छोरा छ नि भाषण गर्ने बाबु, अबको 15 वर्ष पछाडि उसलाई भन्नु त उसले पत्याउँदै पत्याउँदैन त्यो जतिसुकै भन्यो भने। तात यस्तो पनि हुन्छ, यो हावा कुरा गर्नुभयो भन्छ नै भन्छ उसले, किनकि यो पुस्ता भनेको टेक्नोलोजीको युगको पुस्ता हो। हाम्रो मान्छेहरू त्यो काठमाडौँ जाँदाखेरि खुर्कोटदेखि उतापट्टि एउटा भिरको छेउमा ऐना ऐना राखेको छ नि, देख्नु भएको छ तपाईँहरूले? त्यो ऐना राखेको ठाउँमा गएर चाहिँ त्यहाँको काली देवीको विरुद्धमा मनमा तपाईँले नराम्रो कुरा सङ्कोच लिनुभयो भने तपाईँको गाडी त्यहीँ पल्टिन्छ, मर्छ भन्छ के। अनि मैले धेरैचोटि अभ्यास गरेँ, साँच्चै हो कि क्या हो भनेर त्यहाँ पुगेपछि यो काली देवी भन्ने चाहिँ मरिहालोस् गइहालोस् भनेर भन्छु कि, तर कहिल्यै गाडी पल्टेन हो त्यहाँ। त्यो चाहिँ के रहेछ भने हामीलाई बेवकुफ बनाउनको निमित्त त्यहाँको डाँडामा अलिकति अनसेक्योर भएर अलिकति डिसिप्लिनबाट बाहिर गएर अलि हेलचेक्राइ गरेर गाडी चलायो भने चाहिँ जान्छ नै जान्छ। फेरि त्यो बाटै त्यस्तो छ कि यस्तो टर्निङ छ, अप्ठ्यारो ठाउँ छ, त्यो अप्ठ्यारो ठाउँमा हेलचेक्राइ गरेपछि पल्टिहाल्छ, पल्टिँदैन। अनि हामीले मोरङकै हाम्रो को एकजनाले भन्दै हुनुहुन्थ्यो, अनि त्यहाँबाट त मैले एउटा ऐना पनि ल्याएर हेरेको छु भनेर भन्दै हुनुहुन्थ्यो होइन, शिव सरले चारवटा ल्याउनु भयो।
चारवटा
हामीले पनि त्यो सुनेका थियौँ छ, अनि हामीले पनि त्यो सुनेका थियौँ।
अझै छ।
एक दिन हामी एउटा काठमाडौँ जाँदै गर्ने बेलामा हाम्रो तेम्बा घ्याल्जेनज्यूले चाहिँ सर त्यहाँनिर पुगेपछि रोक्नु ल सर, दुईवटा जति लानु पऱ्यो कार्यालयमा भन्नुभयो। अनि हामी बाटोमा जाँदै थियौँ, राति 3 बजेतिर त्यहाँ पुग्यो, रातिभन्दा बिहान 3 बजेतिर त्यहाँ पुग्यो। अनि उहाँले सर रोक्नु रोक्नु भनेर भन्नुभयो। हाम्रो एकजना सरले होइन नरोक्नु हो भन्नुभयो। किन भन्नु, हट यस्तो बोक्यो भने लोदर लाग्छ भनेर भन्नुभयो। हाम्रो तेम्बा घ्याल्जेनज्यूले फेरि के भन्नुभयो, होइन यो लोदर चाहिँ लाग्छ कि लाग्दैन, एकचोटि लगेर हेरौँ न भनेर लगेर छाड्नुभयो कि त्यहाँ। त्यस कारणले गर्दाखेरि हाम्रो दिमाग चाहिँ त्यस्तोमा पऱ्यो, त्यस्तोमा बस्यो।
ऐना ल्याउने।
भन्न खोजेको यो अदृश्य शक्ति छ, यस्तो छ। मामला डाक्टर गोपाल गुरुजीले चाहिँ अहिलेसम्म हाम्रो नेपालको बृहत नेपाली नागरिकहरूलाई स्वर्गको आश नर्कको त्रासमा, पूर्वजन्मको दोष पुनर्जन्मको आशमा नै तर्साएर राखेको त नि हामीलाई, होइन र? तैँले यसो गरिस् भने तेरो भगवान्ले तल राख्दैन भनेपछि हामी डरले थुरु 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 हुन्छौँ नि त। तर चाइनिजहरू, जापानिजहरू, कोरियनहरू कहाँ डराउँछ तिनीहरू? तिनीहरू डराउँदैन, तिनीहरू सबै कुरा खोज अध्ययन अनुसन्धान निकाल्नको निमित्त तयार हुन्छन् होइन। हामीमा किन अलिअलि डर पस्यो भन्दा सानैदेखिबाट हाम्रो बाबुबाजेले त्यही सुनाउँदै लिएर आयो, ए त्यहाँ त यस्तो भूत हुन्छ, त्यहाँ यस्तो राक्षस हुन्छ, यस्तो निस्किन्छ अरे, उस्तो निस्किन्छ अरे, हामी त्यही वातावरण हुर्केर आयौँ नि त। त्यसले चाहिँ हामीलाई डराउने बनाएको, तर्साउने बनाएको। तर खास आखिरीमा त्यो के पनि हुँदैन, त्यसको डरमा बस्नेहरूले त प्रगति नगरे नि। त्यही भएर च्याट जिपिटी थाहा नभएर 1 घन्टा ढिला हुनु परेन हामी। यस कारणले गर्दाखेरि भोलि गएर हामीले धार्मिक सङ्घ संस्था अथवा सामाजिक सङ्घ संस्थामा होइन, हामीले चाहिँ कहाँ लगानी गर्छौँ?
पुस्तकालय भनेको त्यो चाहिँ कहाँ हो? शिक्षामा, विज्ञानमा लगानी गर्छौँ। हाम्रो गाउँघरमा पहिला पहिला के गर्थ्यो, मकै छर्यो, मकै उम्रेर त्यो खडेरी जागेपछि मकैको बोट नै मर्न आँटिसक्दाखेरि चाहिँ गाउँभरिको धामी झाँक्रीहरू भेला भएर अनि पानी पार्नको निमित्त ढ्याङ्ग्रो बजाएर बस्थ्यो त्यहाँनिर बुढाहरू। त्यसो गर्दा पनि के को पानी पर्छ होइन, कोही कोही बेलामा चाहिँ त्यो अकस्मात पर्दो रहेछ, हो पऱ्यो भन्थ्यो। तर चाइनिजहरू त्यसरी बसे बसेन। चाइनिजहरू खडेरी परेको बेलामा पनि पानी चाहियो भने वर्षा बनाउन सक्ने प्रविधिको विकास गरे। पानी नचाहिएको बेलामा आकाशबाट परिराखेको पानी पनि आकाशमा रोक्न सक्ने प्रविधि बनाए उनीहरू। उनीहरू प्रविधितिर गए, हामी चाहिँ कता गयौँ? हामी चाहिँ धामी झाँक्री ढ्याङ्ग्रोतिर गयौँ। हेर्नुहोस्, त्यसले हुँदैन। त्यता गयो भने त फेरि त्यता गयो भनेदेखि चाहिँ त्यो एउटा के भुजेलले भनेको कुरा 100% हो जस्तो लाग्छ नि, केही पनि हुँदैन त्यो त्यसले भनेको होइन। यस कारणले गर्दाखेरि भ्यागुताको बिहा गराउँछ भने कहाँ हुन्छ त्यो अनि?
भ्यागुताको पो बिहा गरिदिन्छ त।
यस कारणले गर्दाखेरि त्यता होइन, हामीले चाहिँ कहाँ लगानी गर्नुपर्छ? शिक्षामा। त्यसै गरी छ हाम्रो 18 नम्बरमा विक्रम सम्वत 28 शताब्दीको क्यालेन्डर, बुद्धिस्ट क्यालेन्डर अथवा नेपाल सम्वत लागू गरिनेछ। हामीले यो नारा बोल्दाखेरि कम्ता खिसी टिउरी गर्थ्यो हामीलाई, अनि मङ्गोलले नारा पनि के के लाउँछ हो यो भन्थ्यो नि। तर अन्तिममा गएर हामीले होइन, त्यही बाहुन क्षेत्रीहरूले के गर्नु पर्यो, त्यहाँ लेखिएको मध्ये नेपाल सम्वत लागू गर्नु पऱ्यो कि परेन? अहिलेको नेपालको हरेक सरकारी कार्यालयबाट जारी हुने स्टेटमेन्टमा के लेखेको हुन्छ? माथि विक्रम सम्वतको मिति लेख्यो भने मुनापट्टि के लेखेको हुन्छ? त्यहाँ नेपाल सम्वतको मिति लेखेको हुन्छ। हामीले नसारे भए गर्थ्यो तिनीहरूले, यसरी गर्न बाध्य भयो। त्यसै गरी छ 19मा सबै समुदायको भाषा लिपिलाई आधारभूत स्कुलबाट नै ऐच्छिक विषयको रूपमा पढाइने प्रबन्ध गरिन्छ। यो पनि थालिसक्यो उनीहरूले। राईहरूको गाउँमा राई भाषा, लिम्बूहरूको गाउँमा लिम्बू भाषा, गुरुङहरूको गाउँमा गुरुङ भाषा, थारूहरूको गाउँमा थारू भाषा, मगरहरूको गाउँमा मगर भाषा, तामाङहरूको सबै समुदायको भाषालाई आधारभूत विद्यालयबाट ऐच्छिक विषयको रूपमा पढाइने प्रबन्ध गरिनेछ। यो काम पनि उनीहरूले थालिसके। हामीले नभने भए गर्दैनथे, हामीले भन्यो अनि गर्न थाले होइन। 20मा छ पूर्वमा श्रीजङ्गा र पश्चिममा लखन थापा मगरको नाममा विश्वविद्यालय स्थापना गरिनेछ। पूर्वमा श्रीजङ्गा थेबे भनेको जसले त्यो युगमा त्यो समयमै शिक्षाको निमित्त, क्रान्तिको निमित्त आवाज उठाउने काम गरेका थिए। यो चाहिँ पुरातन कुरा, परम्परागत कुरामा होइन, शिक्षामा, विज्ञानमा, प्रविधिमा जोड दिनुपर्छ भन्ने आवाज उठाएका थिए। सोही आवाज उठाएको कारणले गर्दा दण्डित भएर मारिनु पर्यो उनै श्रीजङ्गा थेबेको नाममा पूर्वमा र पश्चिममा लखन थापा भनेको निरङ्कुश व्यवस्थाको विरुद्धमा आवाज उठाउँदाखेरि लखन थापा मगर के हुनु पर्यो? झुन्ड्याएर मारिनु पर्यो। यस कारणले लखन थापा मगरको नाममा पश्चिममा विश्वविद्यालय स्थापना गरिनेछ। संस्कार, संस्कृति, बुद्धको सिद्धान्त भनेकै मङ्गोल सिद्धान्त हो। यो विषयमा अध्ययनार्थ लुम्बिनीमा एउटा बौद्ध विश्वविद्यालय खोलिनेछ। यो हामीले राखेको अस्ति सम्झौता गरिसक्यो, केपी ओली र चीन सरकारले सम्झौता गरेर नि काम थालिसकेका छ उनीहरूले होइन। यो काम नगरौँ भने त अनि त्यहाँबाट फेरि उठीबास लाग्छ सत्ताबाट, अनि मङ्गोलले भनेको काम खुसु खुसु चाहिँ गर्दै गर्नु पऱ्यो भनेर गरिरहेको छ नि होइन। अलिक घातक सिद्ध हुने मङ्गोल मन्त्रालय दिँदा त घाटा छ उनीहरूलाई। मङ्गोल मन्त्रालय चाहिँ होइन यस्तो यस्तो चाहिँ दिँदै गर्नुपर्छ भनेर दिएको नि त्यो, हामीलाई पनि थाहा छ नि। यो बिस्तारै बिस्तारै गर्दै गर्दै अन्तिममा देश चाहिँ के हुन्छ, सबै हाम्रो कुरा लागू गरिसकेका हुन्छ। त्यो स्थितिमा पुग्दैछ नि त अब होइन। अनि त्यहाँबाट त्यो पनि भयो। धर्मको नाममा एउटा समुदायले खाने गरेको गोरुको मासुमाथि प्रतिबन्ध लगाइने छैन, गोरु काट्ने प्रथामा प्रतिबन्ध लगाइने छैन भनेको यो चाहिँ खानेहरूलाई खान देऊ, काट्नेहरूलाई काट्न देऊ भनेको है। अहिले गएर काटिहाल्छ भने होइन नि, फेरि यहाँ बुझाइ यस्तो भएर बिग्रिएको छ धेरै धेरैचोटि, हामीलाई कम्ता आरोप लागिरहेछ। यो भोलि गएर हामीले चाहिँ यो बनाउँछौँ सक्छौँ भने अहिलेको शासकले यो गरिदियो भन्ने हो, नगरे पनि भोलि चाहिँ हामी गएर बनाउँछौँ। त्यसै गरी अर्कोमा छ, सञ्चार माध्यमलाई कुनै एउटा धर्मको प्रचार गर्ने माध्यमको रूपमा उपयोग गर्न दिइने छैन र सबै धर्मको प्रचार आलो पालो गरेर गरिनेछ एवं रूपले अहिन्दुमाथि हिन्दुत्व थुपार्न दिइने छैन। सञ्चार माध्यमलाई चाहिँ एउटा धर्मको मात्र होइन, सबै धर्मको प्रचार प्रसार गर्न आलो पालो गरेर प्रचार प्रसार गर्न दिइनेछ। एउटाको मात्रै गर्दा के हुन्छ, उसैको मात्र सुनिन्छ, उसैको गुणगान। अस्ति मेरो एकजना साथीले काठमाडौँमा के भन्नुभयो भने घरै छेउमा चाहिँ हिन्दूहरूको मन्दिर चाहिँ बिहानैबाट त्यो के मन्त्र भन्छ नि तिनीहरूले गर्ने गायत्री मन्त्र बिहानैबाट बजाउँदो रहेछ। एक दिन त उसले पनि मुखबाट भनिरहेको छ ओम भूर भूर, किन भनेको भन्दा यो घर छेउमा बजाएर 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 मेरो मुखैमा झुन्डायो भन्दै थियो। हाम्रो प्रचार प्रसार सचिवज्यू हुनुहुन्छ नि श्याम लिम्बूज्यू, उहाँको गाउँमा जहिले पनि उहाँले के गर्नुभएछ भने हामी त मङ्गोल हौँ, हामी त मङ्गोल हौँ, अरूले हामीलाई जे भने पनि हामी त मङ्गोल हौँ भन्ने एउटा गीत छ नि हाम्रो होइन। त्यो गीत बजाएको बजाएको गरेर चुनावमा घुमाएको घुमाइ गर्नुभएछ त्यहाँनिर। त्यहाँको एउटा बाहुनले पनि के भनेर गाउँदो रहेछ, हामी त मङ्गोल हौँ, हामी त मङ्गोल हौँ, अरूले हामीलाई जे भने पनि हामी त मङ्गोल हौँ। मङ्गोल होइन, ऊ आर्य हो।
तर उसले किन त्यो गायो भन्दा दिनकै त्यही सुन्यो नि त उसले त्यहाँ। अनि उसले पनि अरूले हामीलाई जे भने पनि हामी त मङ्गोल हौँ भनेको यसले चाहिँ के गर्छ भन्दा एउटा धर्मलाई मात्रै प्रचार प्रसार गर्न दिएपछि त के गर्यो भन्दा उसकै मात्रै आइराख्ने भयो नि त। अनि नेपालमा हिजोसम्म के थियो, जहिले पनि सुन्न पाउने भनेको एउटा रेडियो नेपाल मात्रै थियो, नेपाल टेलिभिजन मात्रै थियो, अरू थिएन। एफएमहरू त पछि मात्रै आएको त हो नि होइन। रेडियो नेपाल र नेपाल टेलिभिजन मात्रै हुँदा बिहान उठ्ने बित्तिकै सुन्न मन छैन, तर हरे राम हरे कृष्ण सुन्दै उठ्नु पर्यो, पछि त दिनकै त्यही मात्रै भयो नि त। यस कारणले धर्मको नाममा एउटा मात्रै धर्मको प्रचार गर्न दिइने छैन, भोलि सबै धर्मको आलो पालो गरेर प्रचार गर्न दिइनेछ। एवं रूपले अहिन्दुमाथि हिन्दुत्व थुपार्न दिइने छैन। सम्पर्क भाषामा खस बाहेक चाहिँ अङ्ग्रेजी र हिन्दीलाई पनि मान्यता दिइनेछ। अहिलेको हामीले बोलिराख्ने खस भाषा बाहेक यो कन्ट्याक्ट ल्याङ्ग्वेजको रूपमा चाहिँ हामीले अङ्ग्रेजी र हिन्दीलाई पनि मान्यता दिइनेछ। राष्ट्रिय जनावर गाई होइन मृग राखिनेछ। राष्ट्रिय जनावरको रूपमा चाहिँ गाई होइन, किनकि अहिले गाई राखेर मुलुकलाई धर्मनिरपेक्ष राष्ट्र बनाए तापनि घुमाउरो तरिकाबाट गाई राखेर चाहिँ हिन्दू राष्ट्र नै कायम गर्ने काम गरिराखेको छ। यस कारणले गर्दाखेरि राष्ट्रिय जनावरको रूपमा गाई होइन कस्तुरी मृग राखिनेछ। हिन्दू समाजमा अछुत बनाइएकाहरूको विकासमा विशेष ध्यान दिइनेछ। हिन्दूहरूले अछुत बनाएको, हिन्दू समाजको अछुत समुदाय जसलाई बनाएको छ उनीहरूको विकासमा विशेष ध्यान दिइनेछ। त्यसै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतबाट एमएनओ र सङ्गठन, एमएनओ र संस्थापक प्रेसिडेन्टको विषयमा अध्ययनार्थ झापा मेचीनगर 2 भृकुटीमा बहुप्रतिष्ठित मङ्गोल रिसर्च सेन्टर निर्माण गरिनेछ र डाक्टर गोपाल गुरुङको नाममा प्रतिष्ठान अथवा ट्रस्टको स्थापना गरिनेछ। मामला डाक्टर गोपाल गुरुङ र एमएनओको विषयमा, किनकि यो मङ्गोलवाद दर्शन विश्वको निमित्त, संसारको निमित्त एउटा नयाँ दर्शन भएको कारणले यो विषयमा अध्ययन अध्ययनार्थको निमित्त महामानव डाक्टर गोपाल गुरुङजीको सबै डकुमेन्टहरू सुरक्षित भएर रहेको झापा मेचीनगरमा रहेको बहुप्रतिष्ठित मङ्गोल रिसर्च सेन्टर भवन तपाईँ हामी सबैको बलबुताले अहिले त्यो प्रारम्भिक चरणको बनाएर सामान त सुरक्षित गरेका छौँ। यसलाई भोलि हामीले आधुनिक स्तरमा विकास गरेर लिएर जानको निमित्त बहुप्रतिष्ठित मङ्गोल रिसर्च सेन्टर निर्माण गर्नेछौँ र त्यहीँनिर डाक्टर गोपाल गुरुङज्यूको नाममा चाहिँ प्रतिष्ठान अथवा ट्रस्ट स्थापना गरिनेछ भनेर।